म चाहिँ यहाँ क्वारेन्टाइन मात्र होइन, मलाई सुरुको इभ्याकुएसन प्लानिङ, एयरपोर्टको स्क्रिनिङ, होल अपरेसनको प्लानिङ गर्ने जिम्मा दिएको थियो होइन। यो चाहिँ अब म त गौरव पनि मान्छु, देशको लागि यत्रो ठुलो कार्य गर्न पाइयो अनि यो मेरो स्पेसियालिटी पनि हो होइन। तर अब यसमा देख्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला देखेको चाहिँ देशमा स्पेसलाइज्ड म्यान पावरै छैन रहेछ यो कुराहरू म्यानेज गर्नको लागि। हामीले 2-3 दिनमा यो म्यान पावर तयार गरेका छौँ, उहाँहरूलाई ट्रेनिङ गरेर आइडेन्टिफाई गरेर तयार पारेका छौँ। अर्को डेडिकेटेड एजेन्सी पनि छैन रहेछ यस्तो इभेन्ट हेर्नको लागि होइन। सो हामीसँग हाम्रो आर्मीको मेन कुरा भनेको डिसिप्लिन हो। सो डिसिप्लिन हुने बित्तिकै मान्छेहरू इन्ट्याक्ट हुन सक्दो रहेछन् र यसलाई तुरन्त मोबिलाइज पनि गर्न सकिँदो रहेछ। सो यही एडभान्टेजलाई लिएर डिसिप्लिन फौजलाई हामीले ट्रेनिङ दिएर तुरन्त यहाँ ल्यायौँ। अर्को थर्ड कुरा, यस्तो सिचुएसन कहिले पनि हामीले म्यानेज पनि गर्न सकेका थिएनौँ, हामीसँग पोलिसी पनि थिएन, प्लान पनि थिएन, केही पनि थिएन। सो 2-3 डेजमा हामीले यो सबै प्लान प्रोसेसहरू सबै पनि बनायौँ पनि, अनि त्यही प्लानमा मान्छेहरूलाई पनि ट्रेन गऱ्यौँ। सो एउटा वर्कफोर्स चाहिँ क्रिएट गऱ्यौँ हामीले 2-3 दिनमा। त्यसपछि झन् च्यालेन्जेसहरू चाहिँ बढ्दै गयो। अब यस्तो सिचुएसन म्यानेज गर्नलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू चाहिन्छ, त्यो इक्विपमेन्ट्स के के चाहिन्छ भन्ने पनि थिएन। हामी त्यसको लिस्टिङ पनि गऱ्यौँ। जब बजारमा गयौँ नि, त्यो इक्विपमेन्ट्सहरू नपाइँदा पनि रहेछ बजारमा। मास्कहरू गायब भइसकेका थिए, ग्लोभ्सहरू पाइँदैन थियो, N95 mask पाइँदैन थियो। सो हामीले बिस्तारै 4-5 दिनमा 5वटा 10वटा गरेर जम्मा गर्दै गर्दै हुन्छ नि, एटलिस्ट एक हप्तामा चाहिँ यो क्वारेन्टाइन सेन्टर्सलाई जति पनि चाहिने चिजहरू छ नि त्यो चाहिँ जम्मा गऱ्यौँ। सो लास्टमा हामीलाई पनि के रियलाइजेसन भयो भने हामीसँग म्यान पावर पनि एजुकेट छैन, ट्रेन म्यान पावर पनि छैन, डेडिकेटेड एजेन्सी पनि छैन। तर एटलिस्ट अर्गनाइज्ड फौज भएको हिसाबले चाहिँ हामीले यसलाई गर्न चाहिँ सक्यौँ। र यसमा आर्मी मात्र होइन, सबै सेक्युरिटी फोर्सेसहरू र मिनिस्ट्री अफ हेल्थ पनि उत्तिकै लाग्नु भएको छ। मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टले त पुरै एरिया तयार पारिदिनु भएको छ। सो हाम्रो की लर्निङै के हो भने कि भोलि पर्सि डेडिकेटेड एजेन्सी होस्, डेडिकेटेड म्यान पावर होस्, डेडिकेटेड अर्गनाइजेसन होस्, अनि त्यसपछि इन्टरसेक्टरल कोअर्डिनेसन जुन अहिले भएको छ, सो त्यो पनि राम्रोसँग भयो भने चाहिँ डेफिनेटली पछि पनि म्यानेज गर्न सकिन्छ यस्तो खालको सिचुएसन। म नसुतेको 1 महिना भइसक्यो, अब होपफुल्ली उहाँहरू रिलिज भइसकेपछि चाहिँ सुतिन्छ होला राम्रोसँग। अब हेल्थ सेक्टर्सको प्रिपरेसनमा म अलि लागेको 9-10 वर्षै भइसक्यो। डिजास्टर्स एरियामा पनि काम गरिरहेको छु म, डिजास्टर म्यानेजमेन्टको। हेल्थ सेक्टरमा भन्नुपर्दाखेरि सबभन्दा कुरा ठुलो स्केलको प्रिपरेसन चाहिँदैन कि हामीले इमर्जेन्सीमा रेस्पोन्स गर्नलाई नयाँ कुरा ल्याउनु हुँदैन। हामीले डेली डेली जे काम गर्छौँ नि त्यही कुरालाई चाहिँ धेरै मान्छेलाई इमर्जेन्सीको टाइममा केटरिङ गर्ने हो। अहिले हाम्रो लर्निङ एक्सपिरियन्स के भयो भने infection prevention and control, quarantine गर्ने कुरा, इभ्याकुएसन गर्ने कुरा यो पहिला हामीसँग छँदै थिएन। यो कुरा रेगुलरली हामीले प्र्याक्टिस गरे भए तुरुन्तै गर्न सकिँदो रहेछ कि ड्युरिङ सिचुएसन। अब त्यसले गर्दाखेरि पनि यो प्रिपरेसन अलिकति टाइम त लाग्यो डेफिनेटली होइन। सो हामीले यो इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोलको कुरा हस्पिटलहरूमा रेगुलरली मजाले यही तरिकाबाट गरिराख्ने हो भने चाहिँ यो तुरुन्त यो सिचुएसन म्यानेज गर्न गाह्रो छैन। अर्को कुरा चाहिँ not only hospitals, मान्छेहरूमा इन्डिभिजुअल पिपल कम्युनिटीमा भएको मान्छेहरू पनि उहाँहरू पनि अलिकति एजुकेसन त बढिसकेको छ अहिले होइन। उहाँहरूले तर के भने अलिकति इग्नोरेन्स कम होस्, हेल्थको रेस्पोन्सिबिलिटी उहाँहरूले आफै लिन सक्नु थाल्नुभयो भने चाहिँ अझ सजिलो हुन्छ। अब भोलि पर्सि सिचुएसन कसरी म्यानेज गरिन्छ त्यो चाहिँ अहिले भन्न सकिँदैन। अहिलेको प्रिपरेसन अनुसार केही न केही कुरा त बनाएको छ होइन, चाहियो भने गर्न सकिँदो रहेछ नि त भन्ने कुरा चाहिँ हामीले पनि फिल गरेका छौँ। अब यही कुरालाई चाहिँ रेप्लिकेट गर्दै देशको विभिन्न ठाउँमा लान सकियो भन्ने चाहिँ डेफिनेटली गर्न सक्छौँ हामीले। मेरो लागि त यो आफ्नो दैनिक गर्नुपर्ने कामलाई अलिकति देशलाई चाहिएको बेलामा गर्न पाइएको छ राम्रो, त्यसैले मलाई यो चुनौती भन्दा पनि अवसरको रूपमा ल्याएको छु होइन। सो हाम्रो अर्गनाइजेसनको लागि पनि यही हो, हामी चाहिएको टाइममा देशको लागि राष्ट्रको लागि गर्नै पर्छ हामीले होइन, गर्छौँ पनि। अब यो रोगको बारेमा धेरै राम्रोसँग त थाहा भइसकेको छैन, तैपनि यो कोरोना भाइरस भन्ने चिज नौलो होइन, पहिल्यैदेखि नै संसारमा छ कोरोना भाइरस। दुई तिनचोटि कहिले सार्स भनेर आएछ, कहिले मर्स भनेर आएछ, अब अहिले चाहिँ यो कोभिड भनेर आयो। अब यसको हेर्दाखेरि अब मान्छेले प्रिकसन भन्दाखेरि पहिला कसरी सर्छ भन्ने थाहा पाउनुपर्छ। यो रोग चाहिँ यदि म सङ्क्रमित हो भने मैले हात छेउ गर्दाखेरि खोक्दाखेरि तपाईँहरू मेरो अगाडि उभिनु भएको छ भने 1 मिटर डिस्टेन्स अथवा 2 मिटर डिस्टेन्समा मेरो जुन हाच्छिउँ गर्दा निस्किने पानी सँगसँगै भाइरस पनि निस्क्यो भने चाहिँ त्यो चाहिँ तपाईँहरूमा कन्ट्याक्टमा आयो भने सर्न सक्छ। त्यो पनि कहाँ कहाँबाट सर्न सक्छ भने आँखाबाट, नाकबाट र मुखबाट, होइन त। सो यो रोग डाइरेक्ट बिरामीसँग कन्ट्याक्ट भयो मात्र सर्न सक्ने भनेर एउटा डाइरेक्ट त्यो रुट चाहिँ त्यसरी देखिया छ, होइन। अर्को एयरबोर्न भन्ने रुट जुन छ, जस्तै मैले खोकेँ अनि त्यो भाइरस हावामा फैलिएर टाढा टाढा गएर सर्छ भने त्यो चाहिँ छैन यसमा अहिलेसम्म पनि। सो त्यो हिसाबले चाहिँ अलिकति हामीले त्योसँग डराउनु पर्दैन है। अर्को चाहिँ डाइरेक्ट कन्ट्याक्ट भन्छ। अब मैले खोकेँ, म सङ्क्रमित छु, अब मैले यहाँ भाइरस मुनि जमिनमा खस्यो, तपाईँहरू आएर त्यसलाई टच गर्नुभयो भने चाहिँ अनि त्यो टच गरेको हातले हात मुख नाकमा मुखमा छुनुभयो भने अनि बल्ल चान्सेस बढ्दो रहेछ। सो भन्नेको हिसाबले चाहिँ यदि सङ्क्रमित नजिक बसिया छ भने अनि त्यो सङ्क्रमित नजिक बस्दाखेरि खोक्दा र हाच्छिउँ गर्दा सर्ने देखिया छ, अर्को कन्ट्याक्टबाट सर्ने देखिया छ। सो त्यो हिसाबले यसको सबभन्दा सजिलो मान्छेले उपाय भनेको यसबाट बस्ने भनेको एउटा चाहिँ हात धुने हो, ह्यान्ड वासिङ। ह्यान्ड वासिङ मात्र गरे पुग्छ, किनभने हामी हातले नै खान्छौँ, हातले नै छुन्छौँ र मुखमा सबभन्दा बढी हामीले हातले नै चलाउँदो रहेछौँ। सो यो हात र मुखको कन्ट्याक्ट हटाउन सकियो र ह्यान्ड वासिङ गरियो भने चाहिँ यो रोगको रोकथाम त्यसबाट हुनसक्छ। अर्को एउटा के छ, मास्क लगाउने प्रचलन छ क्या धेरै ठाउँमा। हाम्रो जहिले पनि मास्क लगाएर हिँड्ने, विभिन्न खालको मास्क लगाएको छौँ। मास्क चाहिँ हेल्दी पर्सनहरूको लागि भनेर WHOले पनि रिकमेन्ड गरेको छैन। मास्क चाहिँ जो बिरामी छ नि, सङ्क्रमित छ, उसले खोक्दाखेरि चाहिँ त्यो भाइरस बाहिर नजाओस् भन्नको लागि हो। हेल्दी मान्छेलाई चाहिँ मास्कबाट पनि रिस्क छ, किन भन्दाखेरि हामी एउटै मास्क दिनभरि प्रयोग गर्छौँ, होइन। त्यो प्रयोग गर्दाखेरि विभिन्न ब्याक्टेरिया भाइरस त त्यसमा छुन्छन् नै। अर्को के हुन्छ भन्दा मास्क मिलाइरहनु पऱ्यो नि हामीले, त्यसले गर्दाखेरि मुखमा अरू बेलामा हामी एक दुईचोटि छुन्छौँ भने मास्क लगाएपछि 10-20 चोटि एक मिनटमा छुइरहेको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो हात जहिले पनि यसो कन्ट्याक्टमा आउँछ, अनि यदि मास्कमा केही कीटाणुहरू छन् भने पनि त्यसलाई पनि भित्र छिर्ने चान्सेसहरू हुन्छ। यो फल्स सेन्स अफ सेक्युरिटी दिन्छ क्या मास्कले, है। त्यो जनमानिसले चाहिँ याद गर्नु पर्ने, मास्क त लगाएर हिँड्नु राम्रै हो यो पल्युसनको बेलामा, तर मास्कले फुल प्रोटेक्सन चाहिँ दिँदैन। हात धुनुहोस्, हात सफा राख्नुहोस्, हात र मुखको कन्ट्याक्टहरू चाहिँ बचाउनुहोस्। खोक्दाखेरि मुख थुनेर खोक्नुहोस् हातले, अथवा कुममा यसरी खोक्नुहोस् साइडमा गएर, त्यसले गर्दाखेरि खोकेको कुराहरू बढी जाँदैन। सो यो खोक्ने, हाच्छिउँ गर्ने र हात धुने जस्तो क्रियाकलापमा ध्यान दिए मात्र भए पनि पुग्छ। WHOको रिकमेन्डेसन त 14 डेज हो, 14 दिनसम्म क्वारेन्टाइन राखेर अनि त्यसपछि टेस्टिङ गरे पुग्छ भनेर भन्नुभएको छ। हामीले 17 दिनसम्म, हाम्रो त 17 दिन हुन्छ। अनि अलिकति यसो हेर्दाखेरि उहाँहरू त पहिला पनि उहाँ क्वारेन्टाइनै बसेर पनि आउनुभयो होइन। यो हिसाबले चाहिँ क्वारेन्टाइन लामै भएको छ। अझ हामीले हुन्छ नि कम्युनिटीमा यहाँले भने जस्तो अब मान्छेलाई अलिकति डर त्रास नफैलोस् भनेर दुईचोटि टेस्टिङ गराएको छौँ, आउने बित्तिकै र अहिले पनि। सो यो दुइटै टेस्ट नेगेटिभ आयो भने त केही पनि फरक पर्दैन। तैपनि हामी उहाँलाई मात्र होइन सबैलाई यही रिकमेन्डेसन छ। अहिले कोरोना भाइरसको त्रास सबैतिर फैलिएको छ, उहाँहरूबाट मात्र उहाँहरू त छँदै छैन। सो अहिलेको हिसाबमा उहाँहरूबाट फैलिने भन्दा पनि अरू कम्युनिटीबाट फैलिरहेको कुरामा पनि उहाँ कन्ट्याक्ट हुनुभयो भने त आशंका त उहाँहरूलाई पनि जान सक्छ नि त। त्यसैले उहाँहरूलाई चाहिँ अझ हुन्छ नि सकिन्छ भने 1-2 हप्तासम्म सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, पार्टीहरूमा नजानुहोस्, ठुलो समारोहहरूमा नजानुहोस्, जमघटमा नजानुहोस्, घरतिरै बसिरहनुहोस् भनेर रिकमेन्डेसन दिएको छ। त्यो रिकमेन्डेसन हामीहरूको लागि पनि हो अब अहिलेको लागि चाहिँ। जस्तै इभ्याकुएसनको लागि हामीले 4 जनाको इभ्याकुएसन टिम पठाएको थियौँ नेपाल आर्मीबाट होइन। अनि त्यसलाई चाहिँ नेपाल पुलिसको एकजना डिएसपी साहब हुनुहुन्छ विवेक राज भण्डारी, उहाँहरूसँग मिलेर ट्रेनिङ पनि गरायौँ अनि त्यसपछि ओरिएन्टेसन पनि गराएर 4 जना मेडिकल टिम चाहिँ लिन पठायौँ। त्यही टिमले आएर स्क्रिनिङ गर्यो कि एयरपोर्टमा पनि।
जस्तै त्यो मेडिकल टिम उहाँ गएर आएको मेडिकल टिम भन्नुभयो भने उहाँहरूलाई कतिको रिस्की छ?
उहाँहरूलाई चाहिँ रिस्क चाहिँ खासै थिएन, किनभने उहाँहरूलाई ट्रेनिङ पनि गयो, पिपी गरेर लगाएर पठाइयो होइन। तैपनि अब उहाँहरूको कन्ट्याक्ट भएको 14 डेजसम्म के देखा पर्छ कि भनेर नै राखेको हो। अब बाहिरको चाहिँ कस्तो भने त्यहाँ बिरामी नै देखेर सङ्क्रमित भयो, हामीसँग त बिरामी नै छैन अहिलेसम्म। त्यही भएर अब आउन सक्ने हिसाबले चाहिँ अब सबै हस्पिटल्सहरूमा अब स्वास्थ्य मन्त्रालयको संयुक्तमा पनि आइसोलेसन वार्डहरू तयार पार्नु भन्ने निर्देशन आएछ।
आउन सक्छ नि त।
अब यो सँगसँगै अब पिपीको अभाव छ बजारमा, अहिले चाहिँ सबैले आफ्नो पिपी भण्डारण गर्ने अनि यसको लागि चाहिने डिसइन्फेक्टेन्ट्सहरू चाहिँ पाइ नै रहेछ, त्यही पनि यसको स्टकहरू राख्ने, हस्पिटलमा छुट्टै आइसोलेसन बेडहरू क्रिएट गर्ने, आइसोलेसन वार्ड क्रिएट गर्ने, अनि म्यान पावर पनि यसको लागि छुट्टै man power, dedicated man power हस्पिटलबाट तयार पारेर राखिरहनु पर्ने चाहिँ लाग्छ मलाई। अब घरमा त मिक्स्ड फिलिङ छ होइन, राम्रोसँग भन्न सक्नु नि भएको छैन के हो, सायद डर पनि छ होला होइन। बुवा आमाले पनि त्यो पत्र पत्रिकामा आएको भनेर चाहिँ अलिकति खुसी देखिनुहुन्छ होला, तैपनि मलाई चाहिँ सायद खुसीभन्दा नि डर बढी छ होला। त्यही पनि त्यो डरलाई चाहिँ अलिकति मिनिमाइज गर्न प्रयास गरेका छौँ। डराउनु पर्ने खासै कारण त केही पनि छैन है। त्यही हो, मिक्स्ड फिलिङ छ मेरो घरतिर।